सपना धेरै छ, तर त्यो सपनालाई कसरी पूरा गर्ने? हामीले सपना धेरै हेर्छौँ किनकि सपना हेर्नको लागि हामीलाई कुनै पैसा लाग्दैन। यदि तपाईसँग सपना छ, त्यो सपनालाई पूरा गर्न चाहनुहुन्छ भने यो भिडियोमा तपाईले 5वटा आसान तरिका जान्नुहुनेछ जसले तपाईको सपनासम्म तपाईलाई पुगाउनेछ। नम्बर 1 मा छ हार्ड वर्क। सपना पूरा गर्नको लागि हार्ड वर्क गर्नुपर्छ अनि मात्र सपना पूरा हुन्छ। जिरोबाट हिरो बन्न त सबै चाहन्छ, तर बन्न धेरै गाह्रो छ र जिरोदेखि हिरोसम्म पुग्नको लागि बीचमा हार्ड वर्कसँग लड्नुपर्छ र जिरोबाट हिरो बन्नको लागि हार्ड वर्कबाट कहिले पनि पछाडि नपर्नु। एक न एक दिन तपाईको सपना पूरा हुनेछ। कसैको सपना होला बाइक त कसैको सपना होला कार या घर। कुनै पनि सपना छ, त्यो सपनासम्म पुग्न चाहनुहुन्छ भने दिनरात एक गर्नुपर्छ। यदि मेहनतमा अलिकति पनि पछाडि पर्नुहुन्छ भने तपाईको सपना कहिले पूरा हुँदैन। र तपाईले सायद सुन्नुभएको होला कि सपना तबसम्म पूरा हुँदैन जबसम्म तपाईले मेहनत गर्नुहुन्छ। तपाई मेहनत गर्नुहुन्छ अनि मात्र तपाईको सपना पूरा हुन्छ। र नम्बर 2 मा छ प्यासेन्स। धेरै मान्छेले आफ्नो कामप्रति प्यासेन्स हुँदैन। यदि तपाईले आफ्नो कामप्रति प्यासेन्स छैन भने तपाईको सपना कहिले पूरा हुँदैन। यो कुरालाई ख्याल गर्नुहोस् मित्रो। कामयाबी जहिले पनि समय माग्छ र जसले यो कुरा भनेको छ त्यसले ठिक भनेको छ कि तपाईको सक्सेस जबसम्म तपाईको हातमा आउँदैन तबसम्म प्यासेन्स राख्नु र कन्सिस्टेन्सी मेन्टेन गर्नु, मेहनत गर्नु, एक न एक दिन तपाईको सपना पूरा हुनेछ। र नम्बर 3 मा छ डेडिकेसन। र यो डेडिकेसनले डिसिजन गर्छ कि तपाईको सपना पूरा हुन्छ कि हुँदैन। यदि तपाईको कामप्रति राम्रो डेडिकेसन छ भने त्यो कुराले डिसिजन गर्छ कि तपाईको सपना पूरा हुन्छ कि हुँदैन। आज तपाईले कुनै भिडियो हेर्नुभयो कि युट्युबबाट लाखौँ अर्निङ हुन्छ भने तपाईले युट्युब च्यानल खोल्नुभयो तर केही गर्न सक्नु भएन। तपाईले हेर्नुभयो कि ब्लगिङबाट मान्छेले लाखौँ अर्निङ गर्दैछ, तपाईले ब्लगिङ स्टार्ट गर्नुभयो तर केही गर्न सक्नु भएन, तपाईको समय वेस्ट भयो, तपाईले केही गर्न सक्नु भएन। तर अब जुन आउनेवाला नम्बर छ नि, यो तपाईको सपनासम्म तपाईलाई पुगाउनेछ। यदि पुगाएन भने भिडियोलाई डिसलाइक गरिदिनु होला। र नम्बर 4 मा छ सिङ्गल माइन्डेड। यो कुरा धेरै इम्पोर्टेन्ट छ। सिङ्गल माइन्डेड व्यक्तिले कुनै काममा सक्सेसफुल बन्छ। जब हामीले कुनै गोल बनाउँछौँ कि मलाई यो प्लेटफर्मबाट सक्सेसफुल बन्नु छ, तब हामीले काम स्टार्ट गरिदिन्छौँ। तर केही दिन पछाडि हाम्रो माइन्ड डिस्ट्र्याक्ट भइहाल्छ, डिमोटिभेट भइहाल्छ। जुन हाम्रो सपना थियो त्यो विपनामा गएर पुरा हुन्छ। तर जो व्यक्ति सिङ्गल माइन्डेड हुन्छ त्यस्ता व्यक्ति न दायाँ हेर्छ न बायाँ हेर्छ। Only focus in your goals. जुनसुकै प्रब्लम आओस्, यदि तपाईँले आफ्नो गोलमा फोकस गर्नुहुन्छ भने अनि मात्र तपाईँको सपना पूरा हुन्छ। र जबसम्म तपाईँ सिङ्गल माइन्डेड बन्नुहुन्न तबसम्म तपाईँको सपना पूरा हुँदैन। जीवनमा हमेसा सिङ्गल माइन्डेड बन्नु र एउटा ठाउँमा फोकस गर्नुहोस्, in your goals, in your dreams. र नम्बर 5 मा छ यो ड्रिम्स क्यालकुलेसन बोर्ड। तपाईसँग सपना छ, यो कुरा मलाई पनि थाहा छ। त्यो सपना कति दिनमा पूरा गर्न चाहनुहुन्छ त्यो कुराको क्यालकुलेसन हुनु पर्यो। त्यो सपनासम्म पुग्नको लागि तपाईले एक दिनमा कति एफोर्ट लगाउनुहुन्छ, कति मेहनत गर्नुहुन्छ, त्यो कुराको क्यालकुलेसन गर्नु पर्यो। यदि तपाईसँग कुनै बहाना छ भने तपाईको सपना कहिले पूरा हुँदैन। सबै कुराको एकाउन्टेबिलिटी हुनु पर्यो। यदि एकाउन्टेबिलिटी छैन भने तपाईको सपना कहिले पूरा हुँदैन। सपनासम्म पुग्नको लागि दिनरात मेहनत गर्नुहोस्, तपाईको सपना पूरा हुनेछ। र यो भिडियोमा तपाईले बुझ्नुभयो नम्बर 1 मा हार्ड वर्क, जीवनमा हमेसा हार्ड वर्क गर्नुपर्छ। नम्बर 2 प्यासन्स, हामीले आफ्नो सपनालाई पूरा गर्नको लागि प्यासन्स हुनु पर्यो। र नम्बर 3 डेडिकेसन, आफ्नो कामप्रति कति डेडिकेसन छ त्यो कुरा म्याटर गर्छ कि हाम्रो सपना पूरा हुन्छ कि हुँदैन। र नम्बर 4 मा थियो सिङ्गल माइन्डेड। यदि हामीले सिङ्गल माइन्डेड व्यक्ति बन्छौँ भने हामीले आफ्नो सपनालाई एचिभ गर्न सक्छौँ। र नम्बर 5 मा थियो यो ड्रिम्स क्यालकुलेसन बोर्ड। हामीसँग एकाउन्टेबिलिटी हुनु पर्यो, हिसाब हुनु पर्यो, टाइम म्यानेजमेन्ट हुनु पर्यो कि हामीले आफ्नो सपनालाई पूरा गर्नको लागि एक दिनमा कति एफोर्ट दिँदैछौँ। र तपाईसँग कुनै क्वेसन छ भने तपाईँ कमेन्ट सेक्सनमा सोध्न सक्नुहुन्छ। र तपाईँ आफ्नो सपनासम्म पुग्न चाहनुहुन्छ भने यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र मोटिभेसनल भिडियो देख्नको लागि नोटिफिकेसन बेललाई पनि अल गरिदिनु होला। धन्यवाद।